सबैजनाले मन पराएर भाइरल गरिदिनु भएको हाम्रो डब्लुपिसी सिलिङ अरू ट्रेडिसनल सिलिङ भन्दा कसरी डिफ्रेन्ट छ त र त्यसको कस्ट कति पर्न जान्छ त? डब्लुपिसी फल सिलिङ भनेको तपाईँको वुड फाइबर्स र प्लास्टिकलाई कम्बाइन गरेर बनाइने फल सिलिङ हो भने ट्रेडिसनल फल सिलिङमा चाहिँ हामीले प्रयोग गरी आइरहेको मेटेरियल जस्तै पिओपी अथवा जिप्सम पर्न जान्छ। डब्लुपिसी फल सिलिङ चाहिँ हाइली मोइस्चर रेजिस्टेन्ट हुन्छ भने हाम्रो ट्रेडिसनल फल सिलिङको चाहिँ मोइस्चर रेजिस्टेन्स अलि लो हुन्छ कम्पेरिटिभली, जसको कारणले पानी पर्ने बेला चाहिँ ड्यामेज हुन सक्छ। डब्लुपिसी सिलिङ चाहिँ हाइली मोइस्चर रेजिस्टेन्ट भएको कारणले नै यो इन्डोर र आउटडोर एरियामा एकदम पर्फेक्ट हुन्छ। तपाईँले आफ्नो घरको एक्सटेरियर फसादमा पनि लाउन सक्नुहुन्छ यो, साथै अब घरको इन्टेरियर फल सिलिङमा अथवा एक्सेन्ट वालको लागि पनि युज गर्न सक्नुहुन्छ। अब कम्पेरिटिभली पिओपी र जिप्सम चाहिँ मोस्टली इन्डोरको लागि मात्र युज गरिन्छ। डब्लुपिसी फल सिलिङ चाहिँ एकदमै ड्युरेबल हुन्छ। यसमा चाहिँ अब किरा लाग्ने समस्या हुँदैन, यो 100% वाटरप्रुफ पनि हुन्छ र फायर रेजिस्टेन्ट पनि भएकोले यो चाहिँ हाइली ड्युरेबल हुन्छ र यसको मेन्टेनेन्स पनि लो भएको कारणले यसलाई बेला बेलामा मेन्टेनेन्स गरिराख्नु पर्दैन। अब डब्लुपिसी को कम्पेयरमा हाम्रो ट्रेडिसनल फल सिलिङ चाहिँ अलिकति लेस ड्युरेबल हुन्छ र मेन्टेनेन्स पनि बेला बेलामा गरिराख्नुपर्छ। बेला बेलामा अब त्यसको रिपेन्टिङदेखि लिएर रिपेयर्सहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ। डब्लुपिसी फल सिलिङको इन्स्टलेसन पनि एकदम सजिलो छ र छिटो पनि इन्स्टल गर्न सकिन्छ भने अरू फल सिलिङको इन्स्टलेसन चाहिँ कम्पेरिटिभली अलिकति गाह्रो र लामो हुन सक्छ। अब फाइनली कस्टको कुरा गर्ने बेला डब्लुपिसी सिलिङको कस्ट चाहिँ अर्को हाम्रो ट्रेडिसनल फल सिलिङ भन्दा अलि महँगो पर्न जान्छ र यसको कस्ट चाहिँ पर स्क्वायर फिट 140 देखि 170 रुपियाँ पर्न जान्छ। अब त्यसको कम्पेरिजनमा पिओपी फल सिलिङको कुरा गर्दा, अब त्यसको कम्पेरिटिभली पिओपी फल सिलिङको कस्टको कुरा गर्दा यो चाहिँ अब क्वालिटी र डिजाइन हेरेर हुन्छ र यसको कस्ट चाहिँ तपाईँलाई 50 देखि 100 रुपियाँ अथवा 60 देखि 200 रुपियाँ जति पर्न जान्छ। त्यसै गरी जिप्समको कस्टको कुरा गर्दा यसको चाहिँ पर स्क्वायर फिट 120 देखि 150 रुपियाँ पर्न जान्छ। र अब त्यसै गरी डब्लुपिसी सिलिङको बेफाइदाको कुरा गर्दा यो चाहिँ पिओपी र जिप्सम जस्तो डिजाइन फ्लेक्सिबल चाहिँ हुँदैन, आफ्नो मन चाहेको डिजाइन चाहिँ यसमा निकाल्न अलिक गाह्रै हुन्छ। अब घर निर्माण सम्बन्धी यस्तै युनिक बिल्डिङ मटेरियल्सहरूको बारेमा अझ जान्नको लागि तपाईँले हामीलाई घर निर्माण फेस्टमा आएर भिजिट गर्न सक्नुहुन्छ, जो चाहिँ पुस 12 देखि 15 गतेसम्म भृकुटी मण्डपमा हुँदैछ।